दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिरका हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशको नाम लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ। दर्शक महानुभाव, आज शनिबार कहाँ के कस्ता घटनाक्रम भए, नेपाली राजनीतिमा कस्ता घटना विकसित भए, गृहमन्त्री रमेश लेखकको विवाद कहाँसम्म पुग्यो, गृहमन्त्री लेखकले मानव तस्कर गरेको आरोपमा के कति रकम खाएका थिए, यसबारेमा विशेष जानकारी। रवि लामिछानेलाई थुनामा पठाएर जीबी राईलाई किन पक्राउ गर्दैन ओली सरकार, जीबी राई कहाँ छन्, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। चारैतिरबाट घेराबन्दीमा परेका ओली सरकार ढल्ने संकेत, रविकै कारण ढल्न सक्छ ओली सरकार। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने केपी ओलीको दिमाग सकिएछ, मेन्टल अस्पतालमा एकचोटि चेक गराउन जानुहोस्। नागढुङ्गा नौबिसे सडक यसरी हुँदैछ निर्माण, संक्रमणकालीन न्याय दण्ड पीडितले गरे दुवै आयोग बहिष्कार। भिजिट भिसा प्रकरणबारे गृहमन्त्री लेखकले खोले मुख, मन्त्रालयले आज विज्ञप्ति निकाल्ने शेखर कोइराला लगायतका काङ्ग्रेसका नेताहरूले भने गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिनु उपयुक्त हुन्छ, छानबिनमा सहयोग पुर्याउनुहोस्। नागरिकमाथि गोली प्रहार माओवादी हिंसाको चरम कायरता भएको कृष्णप्रसाद सिटोलाको भनाई। रवि लामिछानेका वकिल नेताले भने संसदीय दलको नेता फेरौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि जनमत संग्रहमा जाउँ। अन्तत रवि लामिछाने अब नछुट्ने भएपछि राजसभाले चुन्ने भयो सभापति। काङ्ग्रेसमा सच्चा त्याग र समर्पण गर्ने नेताहरू नगण्य भएको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। स्रोत नखुलेको भारतीय 5 लाख रुपियाँ सहित एकजना प्रहरीको नियन्त्रणमा। कहिले आउँदैछ एसईको रिजल्ट र कक्षा 12 को रिजल्ट, यसबारेमा पनि विशेष जानकारी। र कहिलेसम्म जेल बस्नुपर्ने रवि लामिछाने राजावादी आन्दोलनबारे अन्तर्राष्ट्रिय प्रजातन्त्र संघले के भन्यो? पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो घोषणाले हल्लियो गणतन्त्रको जग। गृहमन्त्री लेखक पक्राउ पर्ने संकेत, विश्व पौडेलले आफै प्रमाणित गरे आफ्नो अयोग्यता। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नवनियुक्त गभर्नर विश्व पौडेलले गभर्नर जस्तो जिम्मेवार र मर्यादित पदका लागि आफै अयोग्य रहेको प्रमाणित गरेका छन्। उनी कानुनी रूपमा अयोग्य त छँदै थिए, आचरणगत सोच र शैलीमा पनि देशको मौद्रिक नीति सञ्चालनका लागि अयोग्य रहेको कुरा नियुक्ति लगतै प्रमाणित गरिदिएका हुन्। पौडेलले गभर्नर पदको जिम्मेवारी सम्हाले लगतै दिएको अन्तर्वार्ताका अंशहरू अहिले सामाजिक सञ्जालमा छरपष्ट भएका छन्। उक्त अन्तर्वार्तामा उनी आफूलाई उच्च प्राज्ञिक र बौद्धिक व्यक्तित्वका रूपमा चिनाउन खोज्छन्, तर त्यहाँ उनको फुस्रो अभियान अभियुक्त हुन्छ। उनले निकै क्षुद्र, असहिष्णु र अमर्यादित टिप्पणीहरू गरेका छन्। पौडेल गत 2079 को निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार थिए। उनी त्यहाँ पराजित मात्र भएनन्, निकै कमजोर मत ल्याएर तेस्रो भएका थिए। रासोपाका हरि ढकालले उक्त स्थानमा विजय प्राप्त गरे। दोस्रो नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे भएका थिए। ती दुवै उम्मेद्वार भन्दा निकै ठूलो दूरीसहित तेस्रो भएका पौडेल अहिले आफू जति जान्ने सुन्ने कोही नभएको र चुनाव जित्नु कुनै ठूला कुरा नरहेको भनी अन्तर्वार्ता दिन थालेका छन्। यति मात्रै होइन, उनले निर्वाचित जनप्रतिनिधिलाई गजडी समेत भन्न भ्याएका छन्। यो भनेको जनादेश र जनप्रतिनिधिको अपमान मात्र होइन, निर्वाचन र निर्वाचित संस्थाको अवहेलना समेत हो। राज्यले निकै भरोसा गरेर उच्च तहको जिम्मेवारी दिइसकेपछि उनले यति निज खालको अभिव्यक्ति दिनु भनेको ती निर्णयकर्ताको विवेकमाथि नै प्रश्न उठ्नु हो। जनअभिमत भनेको लोकतन्त्रको प्राण हो। जनताबाट अनुमोदित भएर आउनु भनेको सार्वभौम सत्ता प्रयोगको अख्तियारी पाउनु हो। लोकतन्त्रमा जनादेश एकाध नेताको स्वार्थमा काम दिले गरिदिए बापत प्राप्त पदभन्दा निकै उच्च कोटिको हुन्छ, तर उनले चितवनका मतदातालाई निकै हेपेर बोलेका छन्। पौडेलले के बुझ्नुपर्छ भने उनले गभर्नरको पद कुनै लिखित परीक्षा वा विश्वस्तरीय प्रतिस्पर्धाबाट प्राप्त गरेका होइनन्। उनले त यो पद शेरबहादुर देउवा, आर्जु राणा देउवा र विष्णु पौडेललाई रिझाएर प्राप्त गरेका हुन्। आफ्नो बौद्धिकतालाई राजनीतिक दलका नेताको पाउमा चढाएर प्राप्त गरेका हुन्। आफै सिफारिस समितिको सदस्य भएर निकै अनैतिक तवरमा म्याच फिक्सिङ शैलीमा उनले त्यो पद हात पारेका हुन्। त्यसैले पनि उनले यो पद पाएपछि कुनै अभियान प्रदर्शन गर्नु आवश्यक छैन।
अरूलाई अपहेलित र अपमानित गर्ने उनलाई अधिकार त छँदै छैन। आँखामा उनको नियुक्ति प्रथम दृष्टिमै गलत छ, किनभने उनी एउटा दल विशेषको कार्यकर्ता हुन्। कार्यकर्ता भएकाले उनी चितवनबाट चुनाव लडे। चुनाव हारेपछि उनलाई पार्टीले गभर्नर बनाएर व्यवस्थापन गरिदिएको छ। यो भनेको नेपाल राष्ट्र बैंक ऐनको ठाडो बर्खिलाप हो। त्यस्तै उनीसँग कुनै निकायमा निरन्तर काम गरेको संस्थागत अनुभव समेत छैन। विभिन्न देशी विदेशी शक्ति रिझाएर पाउने पटके कन्सल्टेन्सी उनको गुजाराको आधार हो। एक प्रकारले शक्तिको दलाली र चाकडी गरेर प्राप्त हुने जस्ता कागजी कामको व्यावसायिक जीवनमा कुनै सार्थकता रहँदैन। कृषि तथा वातावरणमा पीएचडी गरेका उनको मौद्रिक नीति र मौद्रिक क्षेत्रसँग त उनको कुनै साइनो सम्बन्ध नै छैन। यसका अलावा उनले आफ्नो सोच र प्रवृत्तिबाट पनि आफू यस पदका लागि अयोग्य घोषणा गरिसकेका छन्। उनलाई गभर्नर पदमा राखिरहेर यस पद र संस्थाको गरिमालाई थप धुलिसात पार्न दिनु हुँदैन। उनलाई दाई र भाउजूको खातिरदारी गर्ने फुर्सद अहिले नै मिलाइदिनुपर्छ। उनलाई तुरुन्तै बर्खास्त गर्नुपर्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई राजीनामा दिएर नैतिकता देखाउन सुझाव दिएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै डाक्टर शेखर कोइरालाले अध्यागमन विभागमा भएको भ्रष्टाचारका विषयमा कुरा उठिसकेपछि राजीनामा दिन सुझाव दिएका हुन्। उनले नैतिकताको आधारमा राजीनामा दिएर छानबिन सघाउनु नै उपयुक्त भनाइराखेका छन्। उनले भने, रमेश लेखकजीले नैतिकताको हिसाबमा म क्लिन छु, मैले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस् गर्नुहोस् भने भइहाल्यो नि, त्यसले मोरल स्ट्याक देखिन्छ। भिजिट भिसा प्रकरणमा गृह मन्त्रालय मातहतका कर्मचारी गृहमन्त्री रमेश लेखकको सचिवालयमा कार्यरत कर्मचारीको संलग्नताको आरोप लागिरहेको छ, जसमा गृहमन्त्री लेखकमाथि समेत प्रश्न उठिरहेका बेला कोइरालाको यस्तो टिप्पणी आएको हो। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मानसिक अस्पतालमा जचाउन सल्लाह दिएका छन्। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत कास्की पुगेका प्रचण्डले आफू राजावादीहरूसँग मिल्ने योजनामा भएको भन्ने गलत अभिव्यक्ति दिएको भन्दै ओलीलाई मानसिक अस्पतालमा गएर जचाउन सल्लाह दिएका हुन्। प्रेस सेन्टर गण्डकी प्रदेशद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने, प्रधानमन्त्री केपी ओलीले प्रचण्डको योजना राजासँग मिल्नेछ भनेर बोलेको सुने, अहिले त धेरै भन्नु छैन। यदि त्यसो हो भने म प्रधानमन्त्रीज्यूलाई मानसिक अस्पतालमा गएर जचाउन सल्लाह दिन्छु। उनले माओवादीले प्रतिगामीहरूको विरुद्ध गरेको प्रतिवादले अहिलेको सरकारलाई राहत पुगेको बताएका छन्। उनले थपे, हामीले राजावादी विरुद्ध प्रतिगामी विरुद्ध गरेको प्रतिवाद सायद अहिलेको भ्रष्टाचारीहरूको सरकारलाई केही न केही राहत पुगेको हामीले महसुस गरेका छौँ। उनले माओवादीको जनजागरण अभियानहरू राष्ट्रिय एकतालाई सुदृढ गर्ने अभियान बन्न पुगेको प्रचण्डको भनाइ छ। साथै केपी ओली सरकार धेरै दिन नटिक्ने उनले फेरि पनि दोहोऱ्याएका छन्। पछिल्लो समयमा आलोचित बन्दै गएको ओली सरकारले निरङ्कुशता लाद्न खोजेको, रवि लामिछानेलाई थुनामा पठाउन सरकारकै सेटिङ भएको समेत प्रचण्डको भनाइ छ। हुन पनि केपी शर्मा ओलीकै कारण रवि लामिछाने थुनामा गएको आकलन आम जनताले समेत गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। गृहमन्त्री रमेश लेखकले भिजिट भिसाको सम्बन्धमा आफूमाथि लागेको आरोपबारे 2-4 दिनमा बोल्ने बताएका छन्। आज शनिबार धनुषा जिल्ला स्थित नेपाली कांग्रेसको पार्टी कार्यालयमा कार्यकर्तासँग गरेको छलफलका क्रममा उनले यस्तो बताएका हुन्। एकजना कार्यकर्ताले तपाई चक्रव्यूहमा त फसेको होइन भनेर सोधेको प्रश्नको जवाब दिँदै गृहमन्त्री रमेश लेखकले भने, केही दिनदेखि भिजिट भिसासँग जोडेर मेरो बारेमा सामाजिक सञ्जालमा लेख्ने काम भइराखेको छ। 2-3 दिन किन चुप लागेर बसेको थिएँ, यो कहाँबाट कसरी किन भइरहेको छ भन्ने खोजी राखेको छु। यस विषयमा मैले धेरै कुरा थाहा पाइसकेको छु। आज काठमाडौँ गइसकेपछि मेरो मन्त्रालयले विज्ञप्ति निकाल्छ र 2-4 दिनमा आफै पनि केही कुरा बोल्छु अनि देशभरका साथीहरूलाई स्पष्ट हुन्छ। त्यसो हुनाले त्यतातिर अहिले धेरै बोल्न उचित छैन। यस विषयमा पार्टीका साथीहरूलाई चिन्ता गर्नुपर्ने केही कारणहरू भएको समेत उनले स्पष्ट पारेका छन्। उनले भने, म एउटै कुरा के भन्छु भने जीवनभरि राजनीति गर्दा पार्टीका साथीहरूको मन सानो हुने, टाउको निहुरिने काम गर्दैन। जुन दिन मेरा हातले कुनै गलत काम हुन्छ त्यो दिनदेखि म राजनीतिमा देखा पर्दैन। आफूमाथि उठेका सबै विषयलाई ठिक ढङ्गले आफ्नो कुरा राख्ने गृहमन्त्री लेखकको भनाइ छ।
अहिले यो विषयमा गृहमन्त्री रमेश लेखक चारतिरबाट आलोचित बनेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिसामा जाने युवाबाट रकम असुली गरिएको प्रकरणमा गृह प्रशासन पनि शङ्काको घेरोमा परेपछि अहिले प्रश्न चारतिरबाट उब्जिएको छ। रविलाई थुनेर गृहमन्त्रीलाई बचाउनको लागि ओली सरकारले नयाँ प्रपञ्च रचेको समेत यतिखेर चर्चा हुन थालेको छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर छानबिन थालेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप कर्मचारीहरूतिर समेत अनुसन्धान सोझाएको छ। आयोगले छानबिन गरिरहेका बेला शुक्रबार मन्त्रालयले कम्तीमा 14 कर्मचारीलाई जिम्मेवारीबाट हटाइसकेको छ। विमानस्थल अध्यागमनबाट हटाइएकाहरूमध्ये अधिकांश नायब सुब्बा हुन्। कतिपय अधिकारीहरूले अख्तियारको अनुसन्धान चलिरहेका बेला ती कर्मचारीलाई मन्त्रालयबाट हटाउनुले थप शङ्काको विषय बनेको छ। खासमा भिजिट भिसाका नाममा भएको असुलीमा गृह प्रशासन नै जोडिन आउँछ, एक सरकारी अधिकृतले भने। यस्तोमा संवैधानिक आयोगले जाँच गरिरहेका बेला कर्मचारी हटाउँदा मन्त्रालयको नियतमा नै प्रश्न उठेको छ। हुन पनि गृहमन्त्री रमेश लेखककै सचिवालयमा कार्यरत अधिकृत विमल पौडेल आफै पहिले भिजिट भिसाका नाममा भएको मानव तस्करीमा मुछिएका अधिकृत हुन्। जिल्ला अदालत काठमाडौँमा 18 माघ 2080मा दायर भएको भिजिट भिसाका नाममा भएको सङ्गठित ठगीमा पौडेल पनि प्रतिवादी बनाइएका थिए। त्यसबेला प्रहरले उनलाई फेला नपारेपछि फरार बनाएर सरकारी वकिलको कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको थियो। अध्यागमनका तत्कालीन अधिकृत नरवीर खड्का विमानस्थल बाहिर रहेको होटल बाल्टिन अगाडि 2 लाख रुपियाँ सहित 20 पुस 2080मा पक्राउ परेका थिए। भिजिट भिसामा विभिन्न मुलुक पठाउँदै आएको निमा छिरिङ ट्राभल्सका कर्मचारी पदम लामाले उनका लागि छाडेको पैसा लिन पुगेका बेला प्रहरले खड्कालाई समातेको थियो। पक्राउ पर्दा उनको साथमा बरामद मोबाइलमा प्रहरले 66 जना युवाको सूची समेत फेला पारेको थियो, जसमा केही समय अगाडि मात्रै विभिन्न मुलुक उडेका व्यक्तिहरूको सूचित रहेको थियो। पक्राउ परेपछि बयान दिने क्रममा उनले हाल गृह मन्त्रालयमा रहेका पौडेल समेत 7 जना सदस्य रहेको भिजिट भिसा सहजीकरण समिति रहेको, त्यसमार्फत सबैलाई रकम जाने बताएका थिए। खासमा त्यो समिति भिजिट भिसामा जाने नागरिकले दुःख पाएको भन्दै सहजीकरणका लागि बनाइएको थियो, तर त्यही समितिका अधिकृतहरू नै असुलीमा संलग्न रहेको स्पष्ट देखिएको छ। पक्राउ गरेर अपराध अनुसन्धान कार्यालय ल्याएपछि प्रहरले नरवीरसँग गरेको कुराकानीको भिडियो समेत बनाएको थियो। त्यसमा उनले भिजिट भिसामा सेटिङ मिलाउने एजेन्टहरू मार्फत समितिलाई नै पैसा आउने बताएका थिए। त्यो रकम कहाँ कहाँ साथीहरू विभाजन गर्छन् मलाई जानकारी हुँदैन। औसतमा प्रत्येक कर्मचारीको भागमा 40-50 हजार हुन्छ, उनले भने भिडियोमा भनेका छन्। हाम्रो मनोज तामाङ र पदम लामा सेटिङ मिलाउने मुख्य एजेन्ट हुन्। पछि पौडेल अदालतमा हाजिर भएर छुटेका थिए। त्यसबेला उपत्यका अपराध अनुसन्धान कार्यालयले कर्मचारीतर्फ लक्षित गरेर अनुसन्धान अगाडि बढाइरहेका बेला कर्मचारीले सामूहिक रूपमा विभागका मन्त्रालय र विभागका महानिर्देशकलाई ज्ञापन पत्र समेत बुझाएका थिए। यसमा गृहमन्त्रीको ठूलो सेटिङ रहेको बयान दिएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसंस्था पुनर्स्थापनाको मुख्य एजेन्डा बोकेर राप्रपा सहित दल तथा समूहहरूको सहयोगमा गणतन्त्र दिवसकै दिन जेठ 15 गतेदेखि संयुक्त जनआन्दोलन समितिले आन्दोलनको घोषणा गरेको छ। आन्दोलनको तयारी तीव्र बनाउँदा समितिले आफ्ना पूर्व जवान जनकमान्डर दुर्गा प्रसाईलाई भने चटक्कै माया मारेको छ, बिर्सिएको छ। खासमा बिर्सिएको भन्दा पनि रणनीतिक रूपमा उनलाई पन्छाइएको छ, उछिट्याइदिएको छ। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा 2 जनाको मृत्यु हुने गरी भएको हिंसात्मक प्रदर्शनको जिम्मेवारी दुर्गा प्रसाईको थाप्लोमा हालेर राजवादीहरू अर्को आन्दोलनको तयारी गर्नेतर्फ अगाडि बढेका छन्। प्रसाई भने प्रहरी हिरासतमा छटपटाइरहेका छन्, आफूलाई राजाले धोका दिइरहेको बताइरहेका छन्, जबकि आफ्नो पछिल्लो पूर्व राजा ज्ञानेन्द्र शाहलाई सत्ता राजसंस्था फर्किन्छ कि भन्ने आश जगाइदिने पहिलो व्यक्ति नै दुर्गा प्रसाई हुन्। मेडिकल व्यवसायी समेत रहेका दुर्गा प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा केही वर्षदेखि राजसंस्थाका पक्षमा चहल पहल सिर्जना गर्दै आइरहेका छन्। राजसंस्था स्थापनाको एजेन्डा बोकेको राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा ऊर्जा मन्त्री सहितका रूपमा सहभागी भएपछि पूर्व राजा ज्ञानेन्द्र शाह रिसले चुर भएका थिए। त्यही भएर झापामा दुर्गा प्रसाईले गरेको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्रको सपरिवार संलग्न भए। गणतन्त्र आएपछि आएपछि कुनै पनि राजनीतिक कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह सार्वजनिक रूपमा पहिलो पटक त्यही कार्यक्रममा सहभागी भएका थिए। त्यसपछि नै सडक आन्दोलनतिर लागेका हुन् राप्रपा लगायतका राजावादी दलहरू। राजसंस्था पुनर्स्थापनाका लागि दुर्गा प्रसाईकै आह्वानमा चैत्र 15 गते काठमाडौँको तीनकुने क्षेत्रमा प्रदर्शन हिंसात्मक बनेपछि दुईजनाको मृत्यु भएको थियो भने निजी घर, सरकारी गाडी, जडीबुटी प्रशोधन केन्द्र, पार्टी केन्द्रीय कार्यालयमा आगजनी समेत भएको थियो। आयोजक मध्ये कसैले पनि त्यो घटनाको नैतिक जिम्मेवारी अहिलेसम्म लिन सकिरहेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट तीनकुने घटनाका दोषीलाई कारबाही दायरामा ल्याइने बताएका थिए। सँगसँगै उक्त घटनाको जिम्मा कसैले नलिएकोमा कटाक्ष समेत गरेका थिए। चैत्र 15 गतेको वितण्डाको आयोजक को थियो? अहिले हो कि माइबाप निस्किँदैन त्यो दिनको घटनाको बेवारिस जन्माउने को हो? मातापिता को हुन् पत्तो छैन। तपाई हो भन्दा म होइन भन्छ, तपाई हो भनेर सोद्धा म त होइन भन्छ। के ती घर आफै दशा लागेर झरे? के ती घर त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरेको हो? त्यसले त्यत्रो गरेको छ त मान्छे को हो त्यो चाहिँ 270ले भन्दैन दिँदैन। प्रधानमन्त्री ओलीले वैशाख 28 गते प्रतिनिधि सभा बैठकमा आक्रोश पोखेका थिए। कतिपय सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहले तीनकुने घटनाको जिम्मेवारी लिनुपर्ने बताइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह भने सो घटनापछि लामो समयसम्म चुप लागे। नयाँ वर्षका अवसरमा चैत्र 31 गते वक्तव्य जारी गर्दै उनले भनेका थिए, केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लागेको छ। यस घटनाको मुख्य जिम्मेवार अहिले प्रहरले दुर्गा प्रसाईलाई बनाएको छ। घटना लगत्तै फरार रहेका उनलाई प्रहरले चैत्र 29 गते भारतबाट झिकाएर अदालतको अनुमतिसहित अनुसन्धान गरिराखेको छ। प्रसाईले तीनकुनेमा प्रहरलाई पेलेर गाडी हुर्काएका थिए भने प्रदर्शन उग्र बनेपछि फरार भएका थिए। उनलाई ज्यान मुद्दासहित राजद्रोह लगायतमा मुद्दा सिफारिस गर्ने तयारी प्रहरले गरेको छ। तीनकुने कार्यक्रमको नेतृत्व गर्न पूर्व राजा ज्ञानेन्द्रले नै आन्दोलनको कमान्डर दुर्गा प्रसाईको हातमा थमाएका थिए। उनी पक्राउ परेपछि पूर्व राजा ज्ञानेन्द्र शाह पनि प्रसाईलाई नेतृत्व दिने आफ्नो भूमिकाबाट पन्छिन खोजेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहकै इच्छा अनुसार 86 वर्षीय पूर्व नवराज सुदै नेतृत्वको संयुक्त जनआन्दोलनको घोषणा भएको थियो। अहिले तर्किएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे अनेकौं भरम फैलाइएका थिए। उनी र उनका समर्थकको तर्क थियो, रवि सहकारीका सञ्चालक सदस्य वा रेडियो होइनन्, जीवी राईको गोर्खा मिडियामा प्रबन्ध निर्देशकका हैसियतमा चेक मात्रै काटेका हुन्। तर यी सबै मिथ्या हल्लालाई सर्वोच्च अदालतले एकैपटक खारेज गरिदिएको छ। रासोपाका सभापति रवि र पूर्व डीआईजी छविलाल जोशी गोर्खा मिडिया स्थापना कालदेखि नै व्यवस्थापकीय जिम्मेवारीमा संलग्न रहेको, कम्पनीमा सेयर लिएको, सेयर सित्तैमा पाएको भनिए पनि रविले सहकारीकै रकमबाट प्राप्त गरेको, सहकारीको रकमबारे थाहा नभएको भने पनि कारोबारमा प्रत्यक्ष संलग्न देखिएको र कम्पनीका अध्यक्ष तथा उपाध्यक्ष सरह नै उनको हस्ताक्षर पनि चल्ने गरी ब्याङ्क खाता सञ्चालन गरिएको स्पष्ट आधार सर्वोच्चले खुलाइदिएको छ। सर्वोच्चका न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले 3 दिनको सुनाइपछि रवि र छविलाल जोशी बन्जाडेलाई बुटोलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दाको पूर्वपक्षका लागि थुनामै राख्ने उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेश सदर गरेको हो। रवि गत चैत्र 22 गतेदेखि थुनामा छन्। उनलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटीमा छाडे पनि उच्चले आदेश बदर गरेको थियो। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीलाई त जिल्ला अदालतमा नै थुनेर थुनामा पठाएको थियो। यी आदेश विरुद्ध सर्वोच्चमा दायर बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्चले तल्लो अदालतको आदेश सदर गरिदिएपछि अब रवि र छविलाई थुना बाहिरी बसेर मुद्दा लड्न पाउने अधिकार छैन। यी दुवै विरुद्ध पोखरा, रूपन्देही, चितवन र काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी मुद्दा छ। पर्सामा अनुसन्धान भइराखेको छ। अब कम्तीमा पनि रूपन्देही जिल्ला अदालतबाट मुद्दा टुङ्गो नलाग्दासम्म रवि थुनामै बस्नुपर्ने भएको छ। सर्वोच्च अदालतले शुक्रबार बन्दी प्रत्यक्षीकरण रिटमा दिएको आदेशबाट गम्भीर सन्देश दिएको छ। यसअघि अनेकन टिप्पणी हुने गरेका थिए। रविले आफूले स्वेट सेयर बापत 15% लिएको बताउने गरेका थिए भने सहकारीबाट आफ्नो खातामा पैसा नै नआएको दावी गर्थे। तर सर्वोच्चले भने रविको गोर्खा मिडियामा 15% हुने 1 करोड 80 लाख रुपियाँ सेयर लिएको र आधिकारिक निकायमा पेश गरेको कागजातमा आफूले अन्य व्यवसायको आम्दानी, ऋण सापटी र पैतृक सम्पत्तिबाट सेयर हालेको भनी स्रोत नदेखाएको उल्लेख छ। सेयर खरिद गर्न सहकारी संस्थाबाट कर्जा लिएको भन्दै सर्वोच्च अदालतले सो कर्जा लिँदा सहकारी ऐन, नियम र संस्थाको नियमावली लगायत प्रचलित कानुन बमोजिमको कुनै प्रक्रिया पूरा गरेको प्रथम दृष्टिमा नै देखिन आएन भनेको छ। रवि गोर्खा मिडियाको व्यवस्थापनमा स्थापनादेखि नै संलग्न रहेको र छाडिसकेपछि चेक काटेको पाइएको छ। यी प्रतिवादी प्रबन्ध निर्देशक, शेयर धनी र सञ्चालकको हैसियतमा मिति 2077 र 2077 7 महिना 2 देखि मिति 2079 3 महिना 1 गतेसम्म उक्त कम्पनीमा रहेको देखिएकोमा सो अवधिमा उक्त कम्पनीमा सहकारी संस्थाबाट विभिन्न मितिमा पटक पटक गरी विभिन्न परिणाममा रकम गएको देखिएको छ। सो मध्ये यी प्रतिवादी रवि लामिछानेको नाममा उक्त सहकारी संस्थाको ऋण खाता नम्बर 00100 100540 224बाट 2 करोड रुपियाँ कर्जा प्रवाह भएको तथ्यमा विवाद देखिँदैन अदालतले भनेको छ। रविले 2077 पुस 30मा मात्र कम्पनीमा प्रबन्ध निर्देशकको रूपमा नियुक्ति पाएकाले सो अगाडिको आर्थिक कारोबारमा आफ्नो कुनै संलग्नता नरहेको जिकिर गरेका थिए। कम्पनीमा प्रबन्ध निर्देशकको पदमा नियुक्ति पाउनु अगाडि नै उनले 2077 मङ्सिर 2 गतेको सञ्चालक समितिको बैठकमा कार्यकारी निर्देशकको हैसियतले उपस्थित भएको देखिएको र सो बैठकले ग्लोबल आइएमई ब्याङ्कको कालो पुल शाखामा खाता सञ्चालन गर्ने र सो खातामा जितेन्द्र बाबु जीवी राई, छविलाल जोशी वा रवि लामिछाने मध्ये कुनै एकको हस्ताक्षरबाट खाता सञ्चालन गर्ने भनी निर्णय गरेको देखिएको अदालतले आदेशमा भनेको छ। सोही निर्णय बमोजिम खोलिएको कम्पनीको खातामा सहकारी संस्थाबाट पटक पटक रकम आएको देखिँदा सहकारी संस्थाबाट रकम लैजाने गरी भएको आर्थिक कारोबारमा यी निवेदक प्रबन्ध निर्देशक हुनु पूर्वदेखि नै संलग्न भएको देखिन आएको अदालतले भनेको छ। त्यही भएर सर्वोच्च अदालतले तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहन्छन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिन आएन। तसर्थ त्यहाँ अदालतबाट प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको कारबाही र किनारा गर्ने गरी भएको आदेश विरुद्धको नदेखिँदा सदर गरिएको बताइयो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को विशेष खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेसकै लागि सच्चा त्याग र समर्पण गर्ने व्यक्तिहरू नगण्य भएको बताएका छन्। शनिबार नेपाली काङ्ग्रेस स्याङ्जाका पूर्व सभापति स्वर्गीय खगेन्द्र प्रसाद रेग्मीको प्रथ स्मृति सभालाई सम्बोधन गर्दै देउवाले स्वर्गीय रेग्मी त्यागी र कुनै किसिमको लोभ लालच नभएका व्यक्तिका रूपमा रहेको उल्लेख गरेका छन्। पार्टीमा यस्ता व्यक्तिहरू अत्यन्तै कम रहेको उनको भनाइ छ। स्वर्गीय रेग्मी हृदयदेखि नै समर्पित भएर नेपाली काङ्ग्रेसलाई बढाउन र बनाउन योगदान दिएको देउवाको भनाइ छ। सभापति देउवाले भने उहाँ अत्यन्तै त्यागी, कुनै किसिमको लोभ लालच नभएको व्यक्ति हो। धेरै कम नेपाली काङ्ग्रेसीहरू यस्ता छन्। सच्चा अर्थमा नेपाली काङ्ग्रेसप्रति हृदयदेखि समर्पित भएर काङ्ग्रेसलाई अगाडि बढाउन लागेका छन्। उनलाई पछिल्लो समयमा भेट्न नपाएकोमा मलाई दुःख लागेको छ। उहाँ अत्यन्तै समर्पित साथी हो। त्यस्ता साथीहरू हाम्रो पार्टीमा नगण्य छन् भन्ने पनि भएको छ। देउवाले स्वर्गीय रेग्मीको बारेमा लेखहरू लेखेर आम जनता माझमा उहाँको छविको उजागर गर्नु आवश्यक रहेको समेत बताएका छन्। साथै उनले उनको प्रशंसा समेत गरेका छन्।